अगाडिसम्म बिहान उठ्दा तातो हावा चल्थ्यो। हेर्नुहोस् त, अब त गर्मी गए जस्तो छ, कति शीतल आनन्द।
जाडोको लुगा ननिकाल्दै नेपाल फर्किन्छ कि जस्तो लागेको थियो। यस्तै हो नि त, बिहान बेलुका न्यानो लुगा पो निकाल्नु पर्ला जस्तो छ त।
त्यति साह्रो चिसो पनि आइसकेको छैन क्या, तपाईँ पनि फेरि। होइन है बुढा, के भेटेँ मैले, हेर्नु त।
चुरोट पो भेट्यौ?
त्यही साहस बनाउँदो हुनुपर्छ। मैले तपाईँलाई अस्ति नै भनेको थिइनँ त्यो केटो गतिलो छैन भनेर?
साहसले त चुरोटै खाँदैन मम्मी।
अब तिमीलाई मैले कसरी ढाँट्नु? तिमीले जति छोड भनेर जोड गरे नि मैले छोड्न सकिनँ। मैले मगाएको चुरोट त।
हजुरलाई साहसप्रति यति धेरै रिस किन मम्मी? चुरोट जस्तो नराम्रो कुरा देख्ने बित्तिकै साहसले नै हो भन्ने किन भन्नु त?
को कस्तो केटासँग बिहे नगरिकन।
मम्मी, ड्याडी, म हजुरकै छोरी हुँ। हजुरले दिएको संस्कारमा हुर्किएको हो। त्यति भएपछि एउटा राम्रो जीवनसाथी खोज्न सक्छु भन्ने कुरामा हजुरलाई विश्वास छैन म माथि?
मलाई त्यसरी नहेर छोरी। भगवान् रामले सीतालाई जति गरेका छन् नि त्योभन्दा बढी विश्वास लाग्छ मलाई मेरो छोरीको।
म अफिस जानलाई ढिलो भइसक्यो, म निस्केँ ल। मजाले बस्नु दिनभर, अनि केही पऱ्यो भने फोन गर्नु नि।
कति ठिक्क पार्न सकेको त्यो छोरीको अगाडि। भगवान् रामचन्द्रले सीता मैयाको अग्नि परीक्षा लिएको बिर्सिनु भयो तपाईँले?
तिमीहरूको आमा छोरीको रामायणले मेरो दिमाग खाइसक्यो।
खुब दिमाग खाइसक्यो। त्यो चुरोटले फोक्सो खाएको चाहिँ कसले देखोस्? म त थाकिसकेँ। कसले ल्यायो फेरि, कहाँबाट?
छन् नि मेरा मान्छेहरू। तिमी कुरो चाहिँ यसरी नघुमाउ त। मान्छेको बानी व्यवहार असाध्यै राम्रो छ सास बाबुको। त्यो केटा त मलाई जाति लागेको छ। हाम्री छोरी हो छोरी, जस्तो उस्तो केटालाई कहाँ मन पराउँछ?
मान्छे जस्तो सुकै राम्रो भए पनि बिहे नगरिकन सँगै बस्दा उता छर छिमेकले के भन्लान्, कुरा काटेर सक्छन्।
तिमी र म नि मन्दिर पछाडि हटिया लागेको बेलामा लुकी लुकी हेर्दा चाहिँ कस्तो भयो नि?
ए हजुर पनि अरूले के भन्लान् भन्ने वास्तै छैन।
छैन, मलाई केही वास्ता छैन। जान्ने सुन्ने छन्, बुझेका छन्, आफ्नो खुट्टामा उभिएका छन्। कहाँ त्यो चन्दालाई केटा खोज्न लाउँछौ? यसै ढुक्क भयो न। छिमेकीको कुरा गर्छ, छिमेकी मेरो आजका छोराछोरी पनि अस्ट्रेलियामा लिभिङमा बसिरहेछन् त। बुहारी चिनिया, ज्वाइँ खैरे बसिरहेछन्। ऊ धन्न हाम्रो छोरीले त नेपाली हेरेकी छ, यसै मजा मान न।
होइन, तपाईँलाई कसरी थाहा भयो यस्तो कुरा?
अब तिमीले खालि फेसबुक र टिकटक चलाउँछ, उहाँ इन्स्टाग्राम भन्ने पनि छ। अहिलेका केटाकेटीले, केटाकेटी क्या बोयफ्रेन्ड र गर्लफ्रेन्डले भए जति फोटोहरू उतै हाल्छन्। समय अनुसार चल्ने हो नि त तिम्रो मदन बुढो।
तपाईँ पनि
बिहान बिहानै तिम्रो त्यो हँसिलो छोरी ठ्याक्कै तिमी जस्तै, तर कति अँध्यारो मुख लाएर अफिस गए।
दुवैतिर कुरा ठिक्क मिलाउनु त कसले सकोस् तपाईँलाई?
बिहान जानु लागिसक्यो, मर्निङ वाक गर्न जाने होइन भने अलि एकछिनपछि घाम पनि चर्किन्छन्।
म जान्न आज, तपाईँ जानुहोस्, म आराम गरेर बस्छु।
धेरै नसोच, तर मैले अघि भनेको कुरा यसो सोच्न चाहिँ सोच। ल म चाहिँ हेरेँ, माथि फोन चार्जमा राखेको छु, फुल भयो होला, निकालिदेऊ है। ल
ए सुन्नु त, तरकारी के पकाउँ तपाईँलाई?
जे मन लाग्छ त्यही पकाउन, जे पकायो भने मिठै पकाउँछौ।
चिप्ले बुढो, कुरा सुन्दा त भिन्डी नै पकाइदिउ जस्तो।
हैया, सधैँ एउटै बाटो कति हिँड्नु हो? यहाँ यस्ता यस्ता राम्रो घरहरू छन्, आज यतै चलिदिन्छु।
ड्याडी, ए ड्याडी, ड्याडी, ए ड्याडी। होइन ड्याडी कहाँ जानुभएछ आज? यतिका बेर भइसक्यो, आउनु पर्ने त।
घर फर्किने बाटो यतै हो। फेरि त्यही रातो गाडी फिक्क घुमी फेरि यहीँ पो आइपुगेछु त।
होइन, आज फोन पनि लग्नु भएको छैन, के गर्ने होला?
होइन हो, जता हेऱ्यो उतै उस्तै बाटो छ, जता हेऱ्यो उस्तै बाटो छ। होइन, हरायो कि क्या हो यो निर्दयी देशमा?
म पनि सँगै जानुपर्ने रहेछ। के गर्नु अब? फोन पनि उठाउँदिनँ छायाले भनेको बेलामा।
बाबुको नम्बर यसो यसमा सेभ गरिदिउँ। अब यहाँ छोरी नभयो भने बाबुलाई दुःख दिनुपर्छ। आजको छुट्टी छ कि के गर्नु अब हामीले?
दुःख कहाँ अङ्कल, केही नसोची कल गर्नु न। Hello uncle, good morning.
बाबु, म आन्टी बोले। धन्य बाबुले फोन उठाउनु भयो। हेर्नुहोस् न, अङ्कल बिहान मर्निङ वाक जानुभएको, अहिलेसम्म आउनु भएको छैन, 1.5-2 घन्टा भइसक्यो। अफिसमा छायालाई फोन गरेको, छायाले पनि फोनै उठाउँदिनँ। के गर्नु, मलाई कस्तो आदेश भइसक्यो म त। आउनु न बाबु, एकछिन मिल्छ भने।
आन्टी, हजुर टेन्सन नलिनु, म आइहाल्छु। नआत्ती बस्नु ल।
हेर्नु न बाबु, उहाँ वाकमा जाँदाखेरि कहिले पनि फोन बोक्नुहुन्न, फेरि आजै म पनि गइनँ। यतिका बेर त कहिल्यै लाउनुहुन्न त, के गर्ने होला?
भेटिनुहुन्छ आन्टी, नआत्तिनुहोस्। आउनु त, आउनु त, बस्नु त। हजुरहरू जाने त्यही पार्क नै हो नि होइन, नजिकैको?
हो,
भेटिनुहुन्छ आन्टी, नआत्तिनु। अङ्कल त होइन नि है? ए होइन रहेछ। अङ्कल, आन्टी, अङ्कल हो।
त्यही त ड्याडी।
अङ्कल, मर्निङ वाक त डह्रो भयो जस्तो छ त।
ए सास बाबु,
हेर पसिनै पसिना।
ए तेरिका, तिमी किन यसरी आत्तिएको बुढी? तिमीले के म हराएँ भन्न ठानेको क्या हो? ए तेरिका नतारिका, म कहाँ हराउँछु? ए ल हिँड घर जाऊ।
हेर न पारा, केही नभए जस्तो, धन्न केही भएर रहन्छ बाबु।
ल ल
ल आन्टी जाम जाम, बस्नु बस्नु ल।
हिजो राति मासु अलि बढी खाइएछ क्या, अनि यसो पचोस् भनेर नि, अनि पार्कबाट यसो फर्किँदा अलि बढी हिँडौँ न भनेर हिँडेको कि। अब बुढी आत्तिएर बाबुलाई पो म हराएँ भनेर पो दुःख दिएछ त।
होइन होइन अङ्कल, म यसो बाहिर निस्केको थिएँ, आन्टीलाई घर बाहिरै देखेर ल घुम्न जाऊँ न त भनेर निस्केको, ठ्याक्कै हजुर भेटिनु भएको।
बाबुले घुमाउन ल्याउनु भएकोमा धेरै धेरै धन्यवाद छ।
मम्मी, ड्याडी, हजुर दुईजनाको फोन उठ्दैन त। झन् मम्मीको यति धेरै मिस कल देखेर कल ब्याक गरेको त फोन नउठाएर आत्तिएर म त यहीँ आइपुगेँ।
हेर्न बाबु आउँदा मैले पनि फोन लिनै बिर्सेछु।
होइन, तर हजुर तिनजना यतिखेर गएको चाहिँ कहाँ त?
ए हामी पार्कमा घुमेर अनि फर्किँदा गाडीमा फर्केको नि त। कि कसो हो? ल भित्रै जाउँ, पानी प्यास लाग्यो मलाई त।
हेर्न त्यहाँ हरायो भन्न लाजले नि एक्लै मर्निङमा गएको हराउनु भएछ उसमा।
ए
धन्नै बाबुले गर्दा भेटेर लिएर आएको।
आन्टी म लाग्छु अब, अघि धेरै आत्तिनु भएको थियो, अब रेस्ट गर्नु न एकछिन।
कहाँ त्यसो जान पाइन्छ र, चिया खाएर जानुपर्छ, जाउँ भित्र।
आन्टी म त दुध चिया।
दुध चिया त बाबुलाई राम्रो गर्दैन भने मलाई एकदम थाहा छ। म कालो चिया मिठो बनाउँछु, जाउँ खानालाई। म आउनु है।
हस् आन्टी।
यो आन्टी नभनेर छायाले जस्तै मम्मी भन्दा हुँदैन र बाबुले।